विदेशमा रहेका युवाहरूलाई नै स्वदेश तान्ने र उनीहरूको सिप र चाहिँ सिपलाई चाहिँ राष्ट्र निर्माणको निमित्त चाहिँ अगाडि बढाउनु छाडा नै लोकतन्त्र हो त भन्ने विषय पनि अहिले चाहिँ प्रमुख विषय बनेर आइरहेको अवस्था पनि छ।
जस्तो कि अहिले चाहिँ युवा सङ्घका गतिविधि र अभिव्यक्तिहरूले चाहिँ यसको एउटा बाटो चाहिँ अलिकति उग्रवाद लिएको कि भन्ने जस्तो आरोप पनि छ।
अहिले पोखरामा चाहिँ रेड लाइट एरिया चाहिन्छ।
माधव बास्तोला दाई आज हाम्रो साथमा हुनुहुन्छ, स्वागत गर्छु सुनौलो नेपाल अनलाइन टिभीमा।
धन्यवाद तपाईँलाई पनि।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
ओके, अहिले चाहिँ हाल के के भइरहेको छ तपाईँको युवा सङ्घका केही कुरा गरौँ?
युवा सङ्घ नेपाल र अहिले पार्टी एकताको कुरामा हामी अलिकति अल्झिरहेकै छौँ। युवा सङ्घ नेपाल र सँगसँगै यो पूर्व नेकपा एमालेको भातृ सङ्गठन पऱ्यो, त्यस्तै गरिकन वाइसिएल चाहिँ पूर्व माओवादीको चाहिँ सङ्गठन पऱ्यो। यी दुईवटा बिचको मर्जको प्रक्रियालाई अगाडि बढाउने र साथीहरू दुईवटा सङ्गठनमा रहेका साथीहरूलाई चाहिँ एकताबद्ध रूपमा अगाडि बढाउने प्रक्रियामै हाम्रो चाहिँ अहिले ध्यान त्यसैमा हामी केन्द्रित भएर अगाडि बढिरहेको छौँ।
हजुर, भनेपछि काम धमाधम भइरहेछ सुरु।
काम जति धमाधम हुनुपर्थ्यो भएको छैन, रफ्तारमा हुनुपर्थ्यो त्यो पनि भएको छैन। पार्टी एकतालाई जुन खालको निष्कर्षमा पुर्याउनु पर्थ्यो त्यो पनि पुगिरहेको छैन। अब सङ्गठन अहिले अलिअलि चाहिँ सुस्ताउने तर आन्तरिक गतिविधिहरूलाई अगाडि बढाउने काममा हामी
जस्तो कि पार्टी एकताको कुरा गर्नुभयो, पार्टी एकताको कुरा गरिरहँदाखेरि चाहिँ अहिले चाहिँ हाल चाहिँ के के भइरहेछ त?
हाल चाहिँ तपाईँले मिडिया मार्फत नै सुनिसक्नु भएको छ। कार्यदलले एउटा खालको प्रतिवेदन बुझाउने भन्ने कुरा थियो, पार्टी सचिवालयले एउटा खालको चाहिँ त्यो सङ्गठनले लिएको रिपोर्टलाई चाहिँ इन्टरलाइज गर्ने, त्यसलाई छलफलमा लैजाने र कार्यदललाई विघटन गरेर चाँडोभन्दा चाँडो चाहिँ पार्टी एकतालाई अगाडि बढाउने भनेर हामी लगायतको सबै जनसङ्गठनहरूको विषय र पार्टीका सबै विषयहरू चाहिँ पार्टीको सचिवालयकै विषय बनिरहेको छ।
जस्तो कि अहिले चाहिँ युवा सङ्घका गतिविधि र अभिव्यक्तिहरूले चाहिँ यसको एउटा बाटो चाहिँ अलिकति उग्रवाद लिएको कि भन्ने जस्तो आरोप पनि छ, भन्ने जस्तो कुरा पनि छ, तपाईँ चाहिँ के भन्नुहुन्छ विषयमा?
तपाईँले उठाउनु खोजेको कुरा पशुपति शर्माको विषयको कुरा होला।
अहिले चाहिँ अलिअलि त्यो विषयमा चाहिँ अहिले म गइसकेको छुइनँ, अहिले एकछिन यो विषयमा पनि कुरा गर्नेछु। अहिले मैले
अहिले युवा सङ्घले पहिले राजनैतिक गतिविधि नै हामीले अगाडि बढाइरहेका छौँ। उग्रता हाम्रो विषय होइन। राजनैतिक कल्चर, राजनीतिक संस्कार र राजनीतिक चाहिँ विचारले युवाहरूको बिचमा लैजाने प्रक्रिया पद्धति चाहिँ अहिले युवा सङ्घले आफ्नो सङ्गठनहरू मार्फत गरिरहेको अवस्था छ। उग्रता हामी क्षम्य गर्दैनौँ।
ओके, भनेपछि तपाईँ अब केन्द्रीय सङ्घका चाहिँ तपाईँ उपाध्यक्ष पनि हुनुहुन्छ। जस्तो कि युवा सङ्घकै कुरा गर्नु पर्दाखेरि चाहिँ युवाहरूलाई चाहिँ लक्षित गरेर अहिलेसम्म चाहिँ हाल के के प्रोग्रामहरू भइरहेछ?
विशेष गरिकन हामीले राजनैतिक गतिविधि नै अगाडि बढाउने हो। सरकार हाम्रो छ, यो सरकार मार्फत चाहिँ हामीले विशेष गरिकन युवा लक्षित कार्यक्रमहरूलाई नै अगाडि बढाउने कुरामै हामी बढी ध्यान केन्द्रित भइरहेका छौँ। अहिले तपाईँले देखिसक्नु भएको छ, विदेश गएर आएका युवाहरूलाई चाहिँ एउटा खालको कार्यक्रम चाहिँ सरकारले तय गरिसकेको छ। विशेष गरिकन श्रमिक युवाहरूको लागि लाई पनि एउटा खालको चाहिँ लक्षित कार्यक्रम पनि हामीले सरकारले तय गरिसकेको छ। अनि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत पनि युवाहरूलाई कसरी समेटेर अगाडि बढाउन सकिन्छ भन्ने खालको कुराहरू पनि अहिले अगाडि बढाइरहेको छ। विशेष गरिकन खेलकुदको सेक्टरमा चाहिँ बढी युवाहरूलाई समावेश गर्ने र खेलकुदलाई मार्फत चाहिँ अन्तर्राष्ट्रिय स्तरमा देशलाई चिनाउने खालको कुरामा पनि हामीले चाहिँ जुन खालको माग र जुन खालको लक्ष्य लिएर अगाडि बढिरहेका छौँ त्यही अन्तर्गत चाहिँ सरकारले केही कुराहरूलाई एडजस्ट गरिरहेको अवस्था पनि छ। र विशेष गरिकन विदेशमा रहेका युवाहरूलाई नै स्वदेश तान्ने र उनीहरूको सिप र चाहिँ सिपलाई चाहिँ राष्ट्र निर्माणको निमित्त चाहिँ अगाडि बढाउने, यहाँको समृद्धिको निमित्त अगाडि बढाउने र सरकारले लिएको सुखी नेपाली समृद्ध नेपाल निर्माणमा चाहिँ त्यो कोसेढुङ्गा साबित गर्ने र अभियानमा लगाउने खालको कुरामा चाहिँ अहिले हामी युवा सङ्घले चाहिँ सरकारलाई दबाब दिने, सरकारलाई प्रेसर गर्ने, सरकारका नीति तथा कार्यक्रमहरू तय गर्ने क्रममा त्यसलाई चाहिँ अगुवाई के अरे त्यसलाई प्रेसराइजको भूमिका निर्वाह गर्ने र त्यहाँबाट चाहिँ प्राप्त उपलब्धिहरूलाई चाहिँ कार्यकर्ता र जनताको बिचमा अथवा युवाहरूको बिचमा लैजाने काममा हामीले अहिले अगाडि लागिरहेको अवस्था छ।
जस्तो कि उपाध्यक्षज्यू हजुरले भन्नुभयो प्रोसेसमा छौँ हामी, दबाब दिइरहेको छौँ भनेर भन्नुभयो। तपाईँहरूले चाहिँ स्थानीय तहबाट चाहिँ तपाईँहरूको गाउँठाउँमा चाहिँ अहिले के कस्तो गतिविधिहरू चाहिँ भइरहेछ?
अहिले चाहिँ स्थानीय तहमा तल पनि हामीले साङ्गठनिक माध्यमबाट त एउटा होला, सरकारको तर्फबाट केन्द्रीय सरकार, प्रदेश सरकार र चाहिँ स्थानीय सरकार जुन तपाईँले उठाउन खोजेको विषय यो हुनसक्छ। त्यसमा चाहिँ अहिले नीति निर्माणकै कुरा अलिक बढी भएको हुनाले चाहिँ नीति निर्माणकै क्रममा चाहिँ हामीले चाहिँ त्यहाँ प्रेसर गर्ने र त्यसलाई अगुवाई गर्ने र त्यसलाई चाहिँ अलिकति लबिङ गर्ने कुरामा चाहिँ हामी लागिरहेका छौँ। र विभिन्न ठाउँहरूमा विभिन्न चाहिँ स्थानीय तह र प्रदेश सरकारको नेतृत्व गरिरहेका चाहिँ जुन निकायमा मान्छेहरू चाहिँ हुनुहुन्छ, जो सरकार प्रमुखहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विज्ञ समूहलाई चाहिँ डाक्ने र त्यो युवाहरूको चाहिँ पक्षमा गर्न सकिने काम र वकालत गर्न सक्ने विषयहरू र केन्द्र सरकारले तय गरेका कार्यक्रमहरू र हाम्रो चाहिँ विधान र हामीले चाहिँ तय गरेका कार्यक्रमहरूको विषयमा चाहिँ उहाँहरूलाई चाहिँ पोजिटिभ बनाउने र नीति बनाउने र त्यसलाई लबिङ गर्ने काममा हामी अहिले लागिरहेछौँ।
जस्तो कि काममा लागिरहेको छु भनेर भन्नुभयो, धेरै जसो चाहिँ अब सोसल वर्करहरू भयो, हजुरहरू जस्तो अलिकति जुन चाहिँ अब सेक्टरको मानिसहरू भयो होइन, शब्दले भन्छ नि कर्मले भन्दा पनि बढी चाहिँ शब्दले उनीहरू चाहिँ उ गर्छन् भनेर भन्छ। तपाईँ चाहिँ कतिको आश्वस्त हुनुहुन्छ, कतिको निर्धक्क हुनुहुन्छ आफ्नो कर्ममा चाहिँ?
राजनीति भनेको सबै नीतिको मूल नीति हो। हामी त्यही कुरामा हामी अगाडि हिँड्छौँ। विशेष गरिकन राजनीतिले हामी जुन अवस्थामा डोर्याउन सक्नुपर्ने, जान पर्न सक्ने हो, जुन खालको उपलब्धि दिन सक्नुपर्ने हो, त्यो राजनीतिक उपलब्धि हामीले प्राप्त गरिसकेका छौँ। त्यो अवस्थाबाटै मेरै जीवनमा पनि मैले उमेरको हिसाबले भन्नुहुन्छ म अन्डर 40 नै हो। मेरो जीवनमा पनि धेरै कुराहरू मैले भोगेँ। पञ्चायतकालको कुरा पनि हामीले भोग्यौँ, प्रजातान्त्रिक चाहिँ जुन 46 सालपछिको प्रजातन्त्र पनि हामीले भोग्यौँ, अनि 10 वर्षे जनयुद्ध भनेर भनिएको छ त्यो पनि भोग्यौँ, अहिले गणतन्त्र पनि हामीले भोग्यौँ होइन। यही उमेरमा, सानो उमेरमा चाहिँ अरू देशहरूमा भएका शताब्दीौँ लाग्ने चाहिँ परिवर्तन, राजनैतिक परिवर्तनका कुराहरू हामीले छोटो अवधिमा हामीले यहाँ प्राप्त गऱ्यौँ। तर सवाल के छ भने चाहिँ यो उपलब्धि मात्रै जनताको चाहना, एउटा चाहना त होला, तर समृद्धिको चाहना चाहिँ प्रमुख र प्रधान विषय अब भनेको छ, विषय चाहिँ त्यतातिर छ। र अर्को कुरा चाहिँ अब हामीले चाहिँ यो समाजलाई चाहिँ विशेष गरिकन चाहिँ यो सकारात्मक तरिकाबाट चाहिँ आर्थिक उन्नतिको रूपमा चाहिँ कसरी लान सकिन्छ भन्ने खालको कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा छ। लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र आइसकेको छ। अहिले पनि चाहिँ छाडा प्रवृत्ति चाहिँ अलिकति मौलाएको अवस्था छ। छाडा नै लोकतन्त्र हो त भन्ने विषय पनि अहिले चाहिँ प्रमुख विषय बनेर आइरहेको अवस्था पनि छ। अब विधिको शासन भनेको चाहिँ त त्यहाँ त निश्चित मूल्य, मान्यता र संस्कार होला नि त। त्यो संस्कारलाई हामीले नेपालीहरूले चाहिँ पचाउन सक्ने परिस्थिति बनाउनको निमित्त अबको समाजलाई लाने कुरा पनि हाम्रो दायित्व चाहिँ छ। र अर्को कुरा के पनि छ भने चाहिँ परिवर्तन भनेको चाहिँ राजनीतिक परिवर्तन मात्रै होइन है भन्ने खालको कुरा पनि अहिले नेपाली समाजले लिइरहेको अवस्था छ। अर्को, तपाईँ राजा फाल्न जति सजिलो थियो, बाटो खन्न, समृद्धिका अरू कुराहरू गर्न, अनि त्यो कुरा त धेरै समय लाग्छ नि त, कायापलट गर्नुपर्ने छ नि। तपाईँले मान्नु नागढुङ्गाबाट चाहिँ त्यो जुन सुरुमको कुरा चाहिँ सातो बाटोबाट भनौँ न, त्यही जुन सुरुमको कुरा जुन चलिरहेको छ त्यो चाहिँ राजनीतिक उपलब्धि प्राप्तिको जस्तो त होइन नि त। आर्थिक समृद्धिको कुरा चाहिँ अथवा बाटोको कुरा चाहिँ, रेलको कुरा चाहिँ छ, अरू पानी जहाजको विषयको कुरा चाहिँ त्यो त प्रत्यक्ष रूपमा काममा चाहिँ डिपेन्ड पर्ने कुराहरू चाहिँ निश्चित समय र निश्चित बजेट चाहिने भएको हुनाले चाहिँ यी विषयहरू चाहिँ अब अलि चाहिँ राम्रो तरिकाबाट, व्यवस्थित तरिकाबाट चाहिँ अगाडि बढाउनु पर्ने र यो चाहिँ लामो समय लाग्ने चाहिँ कामहरू पनि छ। यी विषयहरूमा अब राजनीतिक पार्टीका हाम्रो ध्यान जानुपर्ने छ। विशेष गरिकन हामी युवा सङ्गठनको भएको हुनाले चाहिँ, युवा सङ्घ भएको हुनाले, युवाहरूको सङ्गठन भएको, युवाहरूको नेतृत्व चाहिँ सङ्गठन भएको हुनाले चाहिँ यो कामहरूमा चाहिँ विशेष गरिकन नेपाली युवाहरूलाई, स्वदेशमा रहेका युवाहरूलाई कसरी परिचालन गर्ने र विदेशमा रहेका युवाहरूलाई कसरी स्वदेशमा ल्याउने र त्यो काममा परिचालन गर्ने र हाम्रो पार्टीले तय गरेको 10 वर्षभित्र छिमेकी मुलुकहरूको दाँजोमा विकासको निर्माणको कामलाई चाहिँ, समृद्धिको कामलाई त्यहाँ पुर्याउँछौँ भनिरहेको छ। स्वाभाविक रूपमा चाहिँ अब पार्टीभन्दा त बढी हाम्रो दायित्व त हाम्रो चाहिँ छ। मूल रूपमा पार्टीले नेतृत्व गर्ने कुरा त होला, तर युवा परिचालनको हिसाबले दायित्व हाम्रो छ भन्ने कुरा छ।
जस्तो कि तपाईँहरूले चाहिँ एउटा अभियानै थाल्नु भएको छ युवाहरूलाई चाहिँ लक्षित गरेर होइन, देश तथा स्वदेशमा रहेका युवाहरूलाई चाहिँ अब केही गरौँ भन्ने हिसाबले जुन अभियान चाहिँ चाल्नु भएको छ, तर यो अभियान चाहिँ हुन त पहिलेदेखि नै सुरु थियो होला, तर पनि अझै पनि युवाहरू चाहिँ धेरै जसो विदेशिनु भइरहेको छ अझै पनि तीव्र गतिमा। अलिकति ढिलो भएको जस्तो लाग्दैन आफ्नो अलिकति जिम्मेवारी चाहिँ?
होइन, हामी सरकार र पार्टीसँग पनि यही कुरामा हामी डिबेटमा छौँ। अहिले तपाईँ जापानले चाहिँ युवाहरू लाने भयो भनेपछि हामी खुसी हुने, अस्ट्रेलिया जान पाउने भयो भनेपछि खुसी हुने, अमेरिका जान पाउने भयो भनेपछि खुसी हुने, यो खालको कुरा पनि छ। तर हामी सरकार र सरकारको नेतृत्व गरेको हाम्रो पार्टी र त्यही नीतिमा पनि हामी अलिकति चाहिँ डिबेटमा छौँ। अब बाहिर होइन है, बाहिर चाहिँ लाने र कामदारको रूपमा लाने, फलानु देशले चाहिँ भिसा दिन्छ भन्ने कुरा भन्दा पनि फलानु काममा चाहिँ अथवा यो विकास निर्माणको काममा यति मान्छेहरूलाई हामीले रोजगारी दिँदैछौँ भन्ने खालको कुरामा लाग्नुपर्छ भन्ने खालको कुरा हामीले लिइरहेका छौँ। अहिले तपाईँले प्रधानमन्त्री रोजगार कार्यक्रमको कुरा हेर्दाखेरि पनि निश्चित अवयवमा व्यक्तिले चाहिँ काम पाउने, पाएन भने पनि बेरोजगार भत्ता पाउने जुन खालको कुरा आइरहेको छ त्यो पनि हाम्रै कारणले आएको कुरा हो। हाम्रै माग, हाम्रै सम्बोधनले, हाम्रै प्रधानमन्त्रीले, हाम्रै सरकारले गरेको कुरा पनि हो। र यो चाहिँ बाहिर जति अहिले चाहिँ फेरि उत्साहित रूपमा चाहिँ खाडी मुलुकभन्दा चाहिँ अलि विकसित मुलुकहरूमा जाने जुन खालको कुरा देखिएको छ, यो चिन्तनशील विषयहरू र यो अब बहसको विषय बन्नुपर्छ भन्ने लाग्छ।
जस्तो कि माधवजी, तपाईँ चाहिँ अब केन्द्रीय युवा सङ्घको चाहिँ उपाध्यक्ष पनि हुनुहुन्छ र यसरी अगुवा भएर चाहिँ अब यसरी काम गर्दा चाहिँ अवश्य पनि अब्जोसहरू त अवश्य नै आउनु आएकै छ होला, पक्कै पनि तपाईँले पनि भोग्दै आउनुभएको होला। त्यस्तो जस्तो कि अघि पनि भन्नुभयो तपाईँले चाहिँ हामीले धेरै स्टेपहरू चाहिँ पार गरेर आइसक्यौँ र यो अवस्थामा छौँ भनेर भन्नुभयो, कतिको अब्जोसहरू पाउने गर्नुभएको छ?
अवजस चाहिँ युवा सङ्घले त धेरै अवजस पायौँ, व्यक्तिगत जीवनमा पनि हामीले धेरै अवजसहरू पाएका छौँ। तर हामीले निश्चित मान्छेहरूले दिएको लालछनालाई चाहिँ हामीले वास्ता गरेका अवस्था पनि होइन। र मूल कुरा हाम्रो मिसन के हो त्यसमा लाग्दाखेरि चाहिँ त्यो एउटा चाहिँ उपलब्धि हासिल गरिसके ती लालछनाहरू बिस्तारै चाहिँ मेटिँदै जाने हुँदो रहेछ र त्यसले चाहिँ हामीलाई अलिकति प्रेरणा दिने काम पनि गरेको छ। र अहिले चाहिँ विशेष गरिकन युवा सङ्घले अलिकति विकास निर्माणको काममा चाहिँ अगुवाई गरोस् भन्ने खालको धेरै युवाहरूको, धेरै मान्छेहरूको, धेरै राजनीतिक कर्मीहरूको, धेरै बुद्धिजीवीहरूको चाहिँ भूमिका चाहिँ हामीलाई घचघच्याउनेलाई हामीलाई अपेक्षा गर्ने चाहिँ धेरै खालको कुराहरू छ। त्यसमा हामी योजनाबद्ध रूपमा चाहिँ अब पार्टी एकता भइसकेपछि, हाम्रो सङ्गठनको एकता भइसकेपछि हाम्रो बिचको बहसहरू, हाम्रो बिचका छलफलहरू, हाम्रा एजेन्डाहरू तयार भइसकेका छन् र त्यसलाई अझ तार्किक निष्कर्षमा लानको लागि हामी अब एकतापछि चाहिँ अझ रफ्तारमा हामी अगाडि बढ्नेछौँ।
जस्तो कि विगतका दिनहरूलाई चाहिँ सम्झाउँदाखेरि चाहिँ पहिले विभिन्न आन्दोलन कार्यक्रमहरूमा चाहिँ तपाईँहरूले चाहिँ अब प्रतिपक्षमा रहिरहँदा शासक विरुद्ध चाहिँ कति अब शब्दहरू पनि प्रयोग गर्नुभएको थियो होला, अलिकति त्यो सम्झौँ न।
मैले सम्झिसकेको छु। शासकहरूको विरुद्धमा हामीले लान्छित कुरा पनि गऱ्यौँ, विशेष गरिकन राजाको विरुद्धमा धेरै खालको कुरा पनि हामीले गऱ्यौँ, सडक बहसहरू पनि गऱ्यौँ। सडकमा चाहिँ कहिले टायर चाहिँ बाल्ने, कहिले चाहिँ रेलिङ भाँच्ने काम पनि हामीले नगरेको होइन, गरेकै हो। र विशेष गरिकन पछि आएर चाहिँ हाम्रै अहिले हामी एकता भइरहेको सङ्गठनहरूको बिचमा पनि हामी अत्यन्तै शत्रुतापूर्वक चाहिँ व्यवहार पनि हामीले गर्दै आयौँ र अहिले एकताको प्रक्रियामा पनि छौँ। विशेष गरिकन लोकतान्त्रिक आन्दोलनमा चाहिँ तरुण दलसँग मिलेर पनि हामीले काम गऱ्यौँ। हामीसँग तिता मिठा कुराहरू धेरै छन्। हामीसँग चाहिँ हामीले गर्नुपर्ने तत्कालीन अवस्थाको र चाहिँ जुन खालको कुरा छ त्यसलाई चाहिँ त्यही अनुसारको रणनीति तय गरेर हामीले काम पनि गरेको इतिहास हाम्रो सामु छ।
किन त्यो स्थिति चाहिँ किन सिर्जना भयो कि जब कि तपाईँहरूले चाहिँ प्रोसेस गर्दाखेरि चाहिँ अपशब्द नै बोल्नुपर्ने त्यो स्थिति चाहिँ कसरी आयो?
होइन, त्यतिखेर हामीले अपशब्द चाहिँ राजनीतिक रूपमा अपशब्द चाहिँ मुखबाट त्यति धेरै गएनन्, तर व्यवहारिक रूपमा चाहिँ कहिलेकाहीँ हिंसात्मक पनि बने हाम्रा चाहिँ कुराहरू, कहिलेकाहीँ हाम्रो चाहिँ कुराहरू चाहिँ सरकारी सम्पत्ति तोडफोडको क्रममा पनि पुगे। मैले युवा सङ्घले मात्रै होइन, यो आम रूपमा देखेको कुरालाई चाहिँ होइन भनेर मैले छल्ने कुरा छैन। तथ्यलाई जे हो त्यसलाई स्वीकार्न महान भन्छन्, तर चाहिँ हामीले गऱ्यौँ। तर त्यो कुरा चाहिँ अब आउने कुरामा चाहिँ गर्नु हुँदैन, किन उपलब्धि हामीले हासिल गरेका छौँ। हाम्रो दायित्व भनेको अब विकास हो। ती बनाएको चाहिँ बारलाई कसरी संरक्षण गर्ने, ती बनाएको बाटोलाई कसरी संरक्षण गर्ने, ती बनाएको चाहिँ घरहरूलाई कसरी संरक्षण गर्ने, बनाएका ती गरेका ती वृक्षारोपणहरूलाई कसरी व्यवस्थित गर्ने, अब हाम्रो ध्यान त्यता जानुपर्छ भन्ने छ।
जस्तो कि यस्तो कहिलेकाहीँ लाग्दैन, जस्तो कि तपाईँहरू चाहिँ अब अगुवा भएर यसरी काम गरिरहँदाखेरि एउटा चाहिँ अब अरूकै लागि निमित्त गर्दा गर्दै आफ्नो अलिकति हुन्छ नि ऐस आराम गर्ने समय पनि त्यत्तिकै बिते जस्तो कहिलेकाहीँ यस्तो फिल हुँदैन?
हुन्छ। त्यो चाहिँ कहिलेकाहीँ घरायसी कुरा हेर्दाखेरि, कहिलेकाहीँ पारिवारिक कुरा हेर्दाखेरि, अनि सँगसँगै आफ्ना साथीहरूले गरेको चाहिँ आर्थिक उन्नतिका विषयहरू हेर्दाखेरि, अनि चाहिँ इष्टमित्रदेखिबाट सबैको कुरा हेर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो आउने परिवारले घचघचाउने त हुन्छ। तर पनि म अलिक सोच फरक राख्ने मान्छे हो। तपाईँ राजनीति सँगसँगै व्यावसायिक कुरालाई पनि अलिक अगाडि बढाउनुपर्छ। इन्टरटेनमेन्टका कुराहरूलाई पनि कुन कस्तो खालको कुरालाई इन्टरटेनमा मेन रूपमा लिने भन्ने कुरा नै हो। तर मलाई चाहिँ राजनीतिक विषय र राजनीतिक बहस नै मेरो जिन्दगीको सबैभन्दा आनन्दको कुरा हो भन्ने लाग्छ। कसैलाई चाहिँ नाच्न मन पर्ला, कसैलाई डिस्को मन पर्ला, कसैलाई घुम्न मन पर्ला, कसैलाई के मन पर्ला, तर मलाई चाहिँ युवाहरूको पक्षमा पार्टी अथवा दृष्टिकोणका विषयहरूमा मजाले बहस गर्ने, त्यसको खालको तार्किक निष्कर्षमा लैजाने र ठुल्ठुला कार्यक्रमहरूमा मान्छेलाई चाहिँ सेटिस्फाई हुने गरी चाहिँ वैचारिक कुराहरू चाहिँ गर्दाखेरि मलाई सबैभन्दा आनन्द त्यही नै लाग्छ।
जस्तो कि तपाईँले भन्नुभयो मेरो लागि चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ काम र पार्टी नै हो भनेर भन्नुभयो। जस्तो कि तपाईँ युवा सङ्घको चाहिँ अब उपाध्यक्ष पनि हुनुहुन्छ र युवाहरूको धेरै जसो चासो र रुचि भने कि अब डिस्को बार यस्तै यस्तै हुन्छ नि त, तपाईँ चाहिँ कसरी लिनुहुन्छ विषयलाई?
हो, युवाहरूको चाहिँ चाहना चाहिँ त्यो चाहिँ छ, धेरै जसो मैले अहिले देखिरहेको छु। अब त्यसलाई चाहिँ इन्टरटेनमेन्टको कुरालाई एउटा ठाउँमा होला, विकसित मुलुकहरूमा पनि 7 दिनमा चाहिँ 6 दिन कमाउने एक दिन रमाउने खालका कुराहरू पनि छन्। तर हाम्रो देशमा चाहिँ हाम्रो संस्कार अनुसार चाहिँ कसरी ढालेर लैजाने भन्ने कुरा चाहिँ प्रधान कुरा हो। बाहिरी संस्कृति र हाम्रो संस्कृति फरक छ। त्यो संस्कृति अनुसारका चाहिँ राजनीतिक विषयहरू पनि अनि सामाजिक विषयहरू पनि त्यसका उपलब्धि र त्यसका बेरियरहरू पनि फरक फरक हुने गर्छन् र त्यसलाई व्यवस्थित रूपमा लैजाने अब हाम्रो चुनौतीको विषय बनेको छ। डिस्को जाने चाहिँ कुरा, बारमा जाने कुरा नराम्रो विषय होइन, तर त्यसलाई कसरी लिने र त्यसलाई कसरी चाहिँ परिचालन गर्ने भन्ने विषय चाहिँ महत्त्वपूर्ण विषय हो भन्ने लाग्छ।
जस्तै कि पछिल्लो समयको कुराहरूलाई सम्झँदा चाहिँ जस्तो कि सर्जकले चाहिँ होइन काव्यात्मक रूपमा बिम्बको प्रयोग गरी गीत बनाउँदा तपाईँहरूलाई चाहिँ यति ठुलो टाउको दुखाइ आफूले जुन गरेको सबै जो ठिक अरूले गरेको हो भन्ने चाहिँ लाग्थ्यो किन?
अहिले पशुपति शर्मासँगको जोडेर तपाईँले जुन कुरा गर्नुभयो, लुट्न सक लुट कान्छा भन्ने, मैले चाहिँ हामीले 2007 सालदेखिबाट अहिलेसम्म आइरहँदाखेरि नेपाली समाजमा जहिले पनि विद्रोह मात्रै सिकायौँ, लडाइँ भिडाइ र अर्काको विरोधको कुरा मात्रै सिकायौँ। अनि त्यसको उपलब्धि चाहिँ हामीले गणतन्त्र पनि प्राप्त गऱ्यौँ, लोकतन्त्र पनि प्राप्त गऱ्यौँ। अहिले चाहिँ राजनीतिक उपलब्धि चाहिँ हामीले त्यहाँ हासिल गरेका छौँ। तर यसले चाहिँ समाजलाई चाहिँ अलिकति व्यथितितिर लग्यो भन्ने कुरा हाम्रो समीक्षाको विषय हो। अब एउटा सर्जकले चाहिँ काव्यात्मक रूपमा, व्यङ्ग्यात्मक रूपमा चाहिँ लेख्न नपाउने कुरा चाहिँ होइन, पाउनुपर्छ। युवा सङ्घको आधिकारिक कुरा चाहिँ उहाँले गरेको विषयहरूमा हाम्रो कुनै विज्ञप्ति, कुनै विषय, कुनै बैठकको विषय बनेको कुरा कहीँ पनि छैन। म तपाईँको यो मिडिया मार्फतै भन्छु, विषय चाहिँ कुनै व्यक्तिले, कुनै मान्छेले चाहिँ लेख्ने कुरा चाहिँ अथवा सामाजिक स्ट्याटसहरूमा लेख्ने कुरा एउटा विषय बन्यो होला, तर त्यो सङ्गठनको कुनै चाहिँ पोस्टमा रहनुभयो होला, तर हाम्रो आधिकारिक कुरा चाहिँ उहाँको विषय केही पनि बनेको छैन। र अर्को कुरा उहाँले लेखेका तिनवटा कुराहरू चाहिँ उहाँले आफैले गलत गरेको हुँ भन्ने कुरा छ। जस्तै हामीले सकारात्मक समाज बनाउँदाखेरि चाहिँ नकारात्मक अभिव्यक्ति किन गर्ने? र यसैमा मेरो के छ भने सरकारसँग मेरो अनुरोध पनि छ, हामीले भनेका पनि छौँ, यो मिडिया मार्फत पनि भन्छौँ। त्यही भएर सेन्सर बोर्ड चाहिँ लोक संस्कृतिहरूमा पनि सेन्सर बोर्डको आवश्यकता छ। सेन्सर बोर्ड भनेको के हो भन्दाखेरि चाहिँ उहाँहरू मार्फतै परिचालन हुने, कुन खालको चाहिँ गीत गाउनु पर्ने हो, कुन खालको गीत गाउनु पर्ने, कुन खालको गीतलाई गाउन दिने हो अथवा नदिने हो भन्ने खालको कुरा चाहिँ तिनै साथीहरू अथवा तिनै स्रष्टाहरूको एउटा सेन्सरसिप भयो भने चाहिँ यो खालको समाज चाहिँ अलिकति पोजिटिभ वेमा जान्छ कि भन्ने खालको कुरा छ। जुन खालको चाहिँ पशुपति शर्माले चाहिँ जुन गीत गाउनु भएको छ त्यसप्रति मेरो कुनै त्यस्तो टिका टिप्पणी पनि छैन, केही पनि छैन। तर तिनवटा शब्द उहाँले जे गर्नुभएको छ त्यसप्रति उहाँले रियलाइज गर्नुपर्छ, अनि यो विद्युत वर्गले रियलाइज गरेको छ, हामीले पनि रियलाइज गरेको छौँ, त्यो नगरिदिएको भए हुन्थ्यो भन्ने खालको कुरा छ। म अहिले पनि भन्छु उहाँले गाएका कतिपय गीतहरू यति राम्रा छन् होइन, मलाई चाहिँ अमेरिका यही, मलाई जापान पनि यही, मलाई अस्ट्रेलिया पनि यही, मलाई चाहिँ सबैभन्दा प्यारो भनेको चाहिँ मम भन्ने नि यही कोदाको रोटी हो होइन भन्ने खालको कुरा चाहिँ जुन चाहिँ अभिव्यक्ति गर्नुभएको छ त्यसले त हामीले युवा सङ्घको चाहिँ वार्षिक उत्सवमा पनि उहाँलाई बोलाएर सम्मान गर्ने, अनि त्यो गीतमा चाहिँ त्यहाँ उपलब्ध के अरे उपस्थित भएका हजारौँ युवाहरूलाई नचाउने त्यो खालको सन्देश पनि हामीले दिएका छौँ। कहिलेकाहीँ व्यक्तिहरूको चाहिँ बोल्ने कुराहरूमा, गर्ने कुरामा केही केही चाहिँ त्रुटिहरू हुन सक्छन्, त्यसलाई त्यति ठुलो विषय बनाउनुपर्छ भन्ने लाग्दैन मलाई।
जस्तो कि हामी चाहिँ अब पशुपति शर्मा केही अहिले कुरामा छौँ र तपाईँ चाहिँ युवा सङ्घको उपाध्यक्ष, अब युवा सङ्घकै अर्का उपाध्यक्ष जस्तो कि अब पशुपति शर्मा होइन, जस्तै उहाँकै कुरा भइरहेछ र विरोधले अब धम्कीले पशुपति शर्माको लुट्न सके लुट कान्छा, अरू देशमा पाइँदैन हाम्रो देशमा हो छुट भन्ने जुन गीत आएको थियो र त्यो गीतलाई चाहिँ हटाउनै पर्ने स्थिति पनि सिर्जना भयो र केही दिन चाहिँ युट्युबबाट पनि हटाइएको थियो। यस विषयमा लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, पशुपति शर्माको दुईटा तिनवटा इन्टरभ्यूहरू पनि मैले सुने, तर मेरो उहाँसँग कुराकानी भएको छैन। तर उहाँले चाहिँ त्यो इन्टरभ्यूमा सकारात्मक तरिकाले के भन्नुभएको छ भने, यो विषय आउँदाखेरि युवासङ्घका केही साथीहरूले मलाई फोन गर्नुभयो, धम्कीपूर्ण तरिकाले होइन, विषयहरू यो तिनवटा कुराहरू नराखिदिएको भए हुन्थ्यो भन्ने खालको कुरा चाहिँ युवासङ्घका साथीहरूले गर्नुभयो। मैले त्यसलाई मध्यनजर गर्दै मलाई पनि त्यो कुरा रियलाइज भएको छ। त्यसकारण मैले अझ त्यो तिनवटा शब्दलाई व्यवस्थित गरेर चाहिँ राम्रो सन्देश हुने तरिकाले लिएर आउँछु भन्नुभएको छ। मैले त्यो सुनेको छु, अहिले आएको छैन। तर विषय कसरी गइदियो भन्दाखेरि चाहिँ युवा सङ्घले कुरा उठायो अनि पार्टी र सरकारले त्यसलाई चाहिँ ब्यान गर भन्ने खालको कुरा आयो। त्यसकारण चाहिँ एउटा श्रोतामाथि साह्रै नै अन्याय हो भनेर जुन खालको कुरा आयो त्यो चाहिँ त्यति धेरै तरिकाले आउन पर्ने विषय थिएन, आयो। त्यो चाहिँ त्यसप्रति मेरो दुःख चाहिँ छ र त्यो विषय उहाँले रियलाइज गरेको कुरालाई चाहिँ अनि धेरै चाहिँ समाजका अगुवाहरूले चाहिँ रियलाइज गरेको कुरा चाहिँ अनि हामीले पनि रियलाइज गरेको कुरालाई चाहिँ उहाँले यही एउटा विषय नै बनेको छ। एउटा खालको चाहिँ त्यो विषयलाई चाहिँ फरक नबनिकन एकमुष्ट रूपमा यो गल्ती नै हो, यो तिनवटा विषय गल्ती नै हो बनेको छ। यसलाई त्यो धेरै चाहिँ विषय बनाउनुपर्छ भन्ने लाग्दैन मलाई।
र पशुपति शर्माले चाहिँ अब गीतको माध्यमबाट चाहिँ अब केही राजनीतिक क्षेत्रभित्र हुने जुन कुरालाई चाहिँ उहाँले चाहिँ उजागर गर्नुभएको छ र पछिल्लो समय चाहिँ अरू अरू गायकहरू सर्जकहरूले पनि त अब यस्तै यस्तै गीतहरू त धेरै निकाल्नु भएको छ, तर पनि विवादमा आउनुपर्ने कारण चाहिँ के देख्नुहुन्छ तपाईँ पशुपति शर्मा?
त्यो विवादमा यति धेरै आउनुहुन्थेन उहाँ। एउटा कुरा उहाँ आफैमा लोकप्रिय कलाकार पनि हो। एउटा लोकप्रिय मान्छेले चाहिँ गर्दाखेरि चाहिँ के के त्रुटि गर्दाखेरि एउटा विषय बन्दो रहेछ। त्यो विषय बनेको हुनाले चाहिँ सबैको आँखा परेको हुनाले, सबैले आशा गरेको हुनाले चाहिँ
राजनीतिक क्षेत्रको अब प्रतिनिधिहरूले चाहिँ अब त्रुटि गरे भनेर भन्नुहुन्छ, तर दर्शकले त एकदमै रुचाउनु भएको छ उहाँको गीतलाई, एकदमै समय सान्दर्भिक छ भन्नुहुन्छ नि त।
मैले तपाईँ मार्फत पनि भने नि, गीत चाहिँ सान्दर्भिक छ। तिनवटा शब्दहरू चाहिँ अलिकति त्यो शब्द चाहिँ मिलाएको भएदेखि अझ राम्रो हुन्थ्यो भन्ने मात्रै छ। अरू विषय चाहिँ त समाजमा देखिएको व्यथितिको विषयमा उहाँले व्यङ्ग्यात्मक गर्नुभएको छ। त अहिले पनि म भन्छु मेरो सरकार चाहिँ छ, तर चाहिँ भ्रष्टाचार त अत्यन्तै धेरै देखिएको छ नि त। न्यायालयमा भ्रष्टाचार देखिएको छ तपाईँ हेर्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धानमै त्यत्रो खालको भ्रष्टाचार देखिएको छ हेर्नुहोस्, अनि कर्मचारी तन्त्रभित्र देखिएका भ्रष्टाचारको विषयहरू कति बनिरहेका छन्। अनि अहिले पनि तपाईँ राजनीतिक नेतृत्वको चाहिँ आडमा धेरै खालको भ्रष्टाचार भएको छ भन्ने खालको कुराहरू आम रूपमा पब्लिकहरूको बिचमा आएको कुरा पनि छ। तर अहिलेको सरकारले त्यसलाई अत्यन्तै व्यवस्थित रूपमा चाहिँ देखिएका कुराहरू मात्रै होइन, उजागर गरेर कहाँ कहाँ व्यतिथि छ त्यो कुरालाई उजागर गरेर कारबाहीको दायरामा लैजाने जुन पद्धति प्रक्रिया चाहिँ सुरुवात गरेको छ त्यो राम्रो छ। हामी सरकारलाई सहयोग गर्नुपर्छ, तपाईँ मार्फत पनि सहयोग गर्नुपर्छ। मलाई त के लाग्छ भने चाहिँ त्यो व्यथिति जुन खालको स्रष्टाहरू ल्याउनु भएको छ त्यो सरकारलाई चाहिँ एउटा मार्गदर्शक पनि हो। सरकारले त्यसलाई अब व्यवस्थित रूपमा लानुपर्छ भन्ने पनि हो। कोही मान्छे नेताको आडमा बनोस्, कोही मान्छे उद्योगपति बनोस्, अथवा कुनै मान्छे इन्जिनियर होस्, अथवा चाहिँ सरकारको उपल्लो तहमा होस्, अथवा नेता होस्, अथवा जुनसुकै कुनै सामाजिक अगुवा जुनसुकै भए पनि त्यो कारबाहीको दायरामा आउनुपर्छ भन्ने मान्यता त हो नि। स्रष्टाले ल्याएको गीत पनि त्यही हो, हाम्रो कुरा पनि त्यही हो, मिसन मिल्याएको छ। अभिव्यक्ति मात्रै थोरै त्यो तिनवटा मैले फेरि यसलाई भनिरहेको छु के भन्दाखेरि त्यो तिनवटा कुराहरू, तिनवटा शब्द मात्रै, सबै आशय ठिक छ, शब्द मात्रै लाञ्छित नगरेको मात्रै भएको भएदेखि सहिलो हुन्छ। तर मेरी आमा जस्ती भन्न मिल्यो, मेरो बाउकै श्रीमती भन्न त अलि नमिल्ने हो कि, कहिलेकाहीँ शब्दमा मिल्दाखेरि खेल्दाखेरि मात्रै अलिकति बेठिक भएको, तर आशय चाहिँ त चाहिँ उहाँले दिएको कुरामा हाम्रो त्यस्तो खालको दुविधा, युवा सङ्घले त्यस्तो खालको विज्ञप्ति नै जारी गरेर त्यो कुरामा त्यसो गर्नुपर्छ, उनको विरुद्धमा लाग्नुपर्छ, उनलाई जहाँदेखि त्यहीँ ठोक्नुपर्छ, जहाँदेखि त्यहीँ गर्नुपर्छ भन्ने खालको हाम्रो कुनै विषय बनेको छैन। बैठकको एजेन्डा पनि छैन, हाम्रा साथीहरूलाई त्यसलाई त्यस्तो खालको स्कुलिङ पनि छैन, त्यस्तो खालको कुरामा हामीले त्यसलाई त्यति धेरै विषय बनाएर अगाडि बढाएको कुरा पनि छैन। तर चाहिँ अब कहिलेकाहीँ कतिपय साथीहरूको अभिव्यक्तिको कारणले यी विषय बनेका छन्। यसप्रति म सबै नेपाली समाजमा तपाईँको सुनिरहनु भएको चाहिँ यो लोकप्रिय टेलिभिजन सुनिरहनु भएको छ, उहाँहरू सबैलाई भन्छु युवा सङ्घको त्यस्तो कुरा चाहिँ केही पनि छैन।
विषय चाहिँ त्यसरी नलिदिनु हुनको लागि म सबैलाई अनुरोध गर्छु।
जस्तो कि तिनवटा शब्दले गर्दाखेरि चाहिँ युट्युबबाट हटाउनै पर्ने स्थिति आएको थियो र यदि गल्ती नै भएको थियो भने फेरि पछि चाहिँ किन राखियो त फेरि पशुपति शर्माको गीत?
होइन, मैले तपाईँले त्यो तिनवटा सो हटाउनै पर्ने परिस्थिति हामीले बनाएको होइन, फेरि पनि भन्छु मैले, तर उहाँलाई त्यो रियलाइज भएर आफैले हटाउनु भएको भन्ने कुरा तपाईँले सबै मिडियाहरूमा चाहिँ सुनेको कुरा है, सुनेको कुरा मैले उहाँकै मुखबाट सुनेको कुरा मैले अहिले बोलिरहेको छु। अर्को चाहिँ फेरि राख्नुपर्छ के गर्नुपर्छ भन्दाखेरि जुवारी भइदियो, अनावश्यक जुवारी चाहिँ भएको हिसाबले चाहिँ अनि धेरै मान्छेहरूको प्रेसरमा धेरै कुराहरूमा राखिराख भन्ने कुरा। अझ तपाईँ हेर्नुहोस् चोक चोकमा, पोखराकै चोक चोकमा उहाँको गीत गाउँदै नाच्दै गर्ने परिस्थिति पनि बन्यो, अरू चोकहरूमा पनि नाच्दै गाउँदै गर्ने परिस्थिति पनि बन्यो, त्यो विषय बनेको छ।
जस्तो कि अब ठुलो ठुलो नेताहरूको भयो होइन, राजनीतिक क्षेत्रका मानिसहरूको गल्तीलाई चाहिँ अब चाहिँ गीतकै माध्यमले चाहिँ अब उजागर गर्दैछन्, अब कतिको सतर्क हुनुपर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, सामाजिक मान्छेले चाहिँ त हेर्नुहोस् अत्यन्तै सजग हुनुपर्छ। हामीलाई चाहिँ मान्छेले हेर्ने दृष्टिकोण चाहिँ सजिलो र राम्रो बनाइएन भने चाहिँ कसरी अगुवा हुन सकिन्छ र त्यो हुन सक्दैन। राजनीतिक पार्टीका नेताहरू, सामाजिक अगुवाहरू, लोक संस्कृतिमा लागेका मान्छेहरू पनि, इभन पत्रकारहरू पनि सबैलाई मान्छेले मोडलको रूपमा, समाजको मोडलको रूपमा हेर्न चाहन्छ। यदि त्यो व्यथिति गइदियो भने चाहिँ त्यसलाई व्यङ्ग्यात्मक र काव्यात्मक रूपमा अगाडि बढाएर चाहिँ यसो नगर है भनेर अनि तिनै मान्छेले चाहिँ समाजलाई सचेत बनाउने काम पनि गरेका छन्। प्रतिबिम्ब फेरि पछि गएर तिनै नेता बन्छन्, तिनै कर्मचारी बन्छन्, तिनै कलाकार बन्छन्, तिनै जो चाहिँ भ्रष्ट चाहिँ अथवा त्यो खालको चाहिँ समाजले नरुचाउने खालको गतिविधि बनेको गरेका छन्, ती मान्छेहरू त्यसमा बनेर आउने परिस्थिति नबनोस्, बनाउनु हुँदैन भन्ने खालको कुरा चाहिँ हामीले महसुस गरेका छौँ।
तपाईँ युवा सङ्घका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ माधव बास्तोलाजी, तपाईँ भनिदिनुहोस् आज तपाईँ कर्ममा विश्वास राख्नुहुन्छ कि आफ्नो शब्दमा?
म कर्ममा, एकदमै कर्ममा।
कर्ममा विश्वास राख्नुहुन्छ, भनिदिनुहोस् आज कारण पनि खुलाइदिनुहोस्।
म चाहिँ शब्दले परिवर्तन केही पनि हुँदैन, कर्मबाटै परिवर्तन, कामबाटै मान्छे चिनिनुपर्छ, कामबाटै मान्छेको चाहिँ व्यवहार परिस्थिति हुँदै जान्छ, कामले नै मान्छेको वैचारिक कुरालाई चाहिँ अझ व्यवस्थित गर्दै जान्छ, कामले नै मान्छेहरूको बिचमा चाहिँ पहिचान र चाहिँ राम्रो बन्दै जाने परिस्थिति बन्छ। अब सबै कुरा चाहिँ कामै हो भन्ने लाग्छ मलाई त।
ओके, भनेपछि पहिलो प्राथमिकता चाहिँ मानिसको काम हुनुपर्छ, कर्म।
सबैभन्दा ठुलो कुरै कामै हो। अहिले तपाईँ चाहिँ शब्द विषय चाहिँ त बन्लान् होइन, अब अभिव्यक्तिको कुरा पनि त महत्त्वपूर्ण विषय नै भन्छ, तर सबै कुराको जजमेन्ट भनेको कामै हो।
पक्कै पनि सबै व्यक्तिमा हुनुपर्ने गुण भनेको शब्दले मात्रै होइन, आफूलाई कर्मले चाहिँ सुशोभित गर्नुपर्छ। ओके, पक्कै पनि। र अब अलिकति पोखराकै कुरा गरौँ, अलिकति पर्यटकीय हिसाबले चाहिँ के के भइरहेछ?
पोखरालाई अहिले चाहिँ प्रदेश सरकारले चाहिँ यो 2019लाई चाहिँ भिजिट गण्डकी प्रदेश वर्ष मनाउने भनेर जुन अगाडि बढिरहेको छ। गण्डकी प्रदेशको राजधानी भनेको पोखरा नै हो। विशेष गरिकन पोखरा भन्ने बित्तिकै नेपाल भनेर चाहिँ मान्छेले बाहिर पनि चिन्ने खालको कुराकानी छ। स्वर्गको परी पोखरा भनेर चाहिँ मान्छेले भन्ने गर्छन्। हुन त म यहाँको बासिन्दा भएको हुनाले यसलाई धेरै उजागर गरेको होइन। तपाईँ आम मान्छेलाई सोध्नुहोस्, नेपालका आम मान्छेलाई सोद्धाखेरि तपाईँ कहाँ जानुपर्छ भन्दाखेरि पहिलो पोखरै रोज्ने गर्छ र विश्वका मान्छेले पनि रोज्ने पोखरा नै छ। अब यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ यहाँका चाहिँ पर्यटकीय ठाउँहरूलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने अनि होटललाई चाहिँ संरक्षण गर्ने, प्रवर्धन गर्ने र व्यवस्थित गर्ने काममा चाहिँ अहिले चाहिँ यहाँको सरकार अनि हामी चाहिँ नागरिक अगुवाहरू, राजनीतिक पार्टीका अगुवाहरू पनि त्यही रूपमा अगाडि बढेका छौँ। र हामीले चाहिँ यो 4 नम्बरको समृद्ध प्रदेश बनाउनको लागि एउटा मेरुदण्ड भनेको पर्यटन हो भन्ने हामीले सोचिरहेका छौँ।
ओके, अब हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ र अब पोखराकै कुरा गरिराख्दाखेरि चाहिँ अब चाहिँ पोखरा रेड लाइटको कुरा पनि आउँछ र युवा सङ्घका केही युवाहरूले र तपाईँ जस्तो प्रतिनिधिहरूले यो विषयलाई चाहिँ कसरी लिनुभएको छ?
अहिले पोखरामा चाहिँ रेड लाइट एरिया चाहिन्छ भनेर एउटा विषय उठिरहेको छ।
यो विषयलाई चाहिँ हामीले विशेष गरिकन टुरिज्मलाई भित्र्याउने एउटा माध्यम पनि हो भनेर धेरै मान्छेले भन्ने गर्छन्। तपाईँ थाइल्यान्ड हेर्दाखेरि सेक्स टुरिज्मलाई चाहिँ बढी हेरिरहेको अवस्था छ, तर सेफ्टी जोन चाहिँ बनाउनुपर्छ भन्ने खालको कुरा चाहिँ पोखराको विषय बनेको छ। त्यसकारण चाहिँ रेड लाइट एरिया चाहिन्छ भन्ने कुरा चाहिँ आजभन्दा दसौँ वर्षदेखिबाट चाहिँ पोखराको विषय बनेको छ। र मेरो व्यक्तिगत कुराकानी गर्नुहुन्छ भने पनि यो विषय चाहिँ व्यवस्थित रूपमा चाहिँ कर तिरेर चाहिँ योलाई परिचालन गर्ने कुरामा चाहिँ यहाँको स्थानीय र चाहिँ प्रदेश सरकारले चाहिँ यसलाई हेर्नुपर्छ भन्ने लाग्छ मलाई।
हस्, हामीलाई एकदमै व्यस्त समय दिनुभयो, सुनौलो नेपालको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले अहिले चाहिँ उठेका धेरै राजनीतिक विषयहरूमा चाहिँ युवा सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि धेरै कुराहरू चाहिँ अहिले उजागर गर्ने र बुझाउने खालको चाहिँ वातावरण बनाइदिनु भएको तपाईँ लगायत दुइटै च्यानललाई पनि अनि तपाईँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।